भर्खरै मात्र पुष्पकमल दाहाल प्रचण्डज्यू हेर्नुहोस् रबि लामिछानेलाई भेटेर निस्किनु भएको छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ हामी।
अहिले कङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ, राम्रो बुझ्नु भएको छ। अब यो काङ्ग्रेस एमाले आफ्नै खुट्टामा बन्चरो हान्ने काम किन गरेका होलान्, आत्मघाती काम किन गरेका होलान् भन्ने नै उहाँलाई लागेको कुरा पनि उहाँले राम्रै राख्नुभयो।
आत्मघाती कदम भयो त्यो।
अदालतले नै तोकेको बिगो ब्याङ्क धरौटी राखेपछि म मुद्दा लड्छु भन्दाखेरि पनि मैले त्यति सुविधा पनि पाइनँ। सरकार र यो गठबन्धन मप्रति यति धेरै अनुदार, यति धेरै विभेद किन गर्यो मैले बुझ्न सकेको छैन भन्ने उहाँको थियो र त्यो उहाँको लजिक वास्तवमा चाहिँ सबैले विचार गर्नै पर्ने लजिक हो। सानो टेक्निकल त्यो पनि गएको पनि होइन, केही भएको पनि होइन, त्यस्तो विषयलाई जे गरिएको छ बिल्कुल गलत भएको छ भनेर त मैले हिजै भनेको थिएँ। आज उहाँसँग पनि त्यो विषयमा थोरै कुराकानी भयो। जे भएको छ यो ठुलो अन्याय भएको छ, निरङ्कुशतातिर गठबन्धन गएको छ भन्ने बुझाइ नै हुने नै भइहाल्यो। इन्दिराजीप्रति गर्न खोजेको व्यवहार इन्दिरामाथिको होइन, यो संविधान, लोकतन्त्र र यो सिस्टममाथि प्रहार हो। उहाँहरू त्यसलाई कहीँ न कहीँ इन्दिरालाई देखाएर सबै संवैधानिक निकाय कब्जा गर्ने डिजाइन अन्तर्गत भएको भन्ने कुरा प्रष्टै देखिएको।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
दाहाल प्रचण्ड विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड रबि लामिछानेलाई भेटेर फर्किँदै गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। नक्खु कारागारबाट रबि लामिछानेलाई भेट्न प्रचण्डजी आउनुभएको थियो। नक्खु कारागारबाट प्रचण्डज्यूलाई भेटेर, रबि लामिछानेलाई भेटेर प्रचण्डज्यू निस्किँदै गरेको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। नक्खु कारागारमा आज मात्रै, अहिले मात्रै, भर्खरै मात्रै रबि लामिछानेलाई भेट्नका निमित्त पुष्पकमल दाहाल प्रचण्डज्यू विपक्षी दलका नेता पूर्व प्रधानमन्त्री आउनुभएको थियो र उहाँको अभिव्यक्ति अब के हुन सक्छ, उहाँले यो भेटलाई कसरी लिनुभएको छ, हामी कुराकानी गर्नेछौँ। गेटमा होइन, बाहिर आउन साथी, अलिअलि पछाडि। दर्शकबिन प्रचण्डज्यू यति बेला आइसक्नु भएको छ, रबि लामिछानेलाई भेटेर आउनु भएको छ, हात हल्लाउँदै हुनुहुन्छ। यो कुरा कस्तो भयो, यसलाई कसरी लिइरहनु भएको छ, हामी कुराकानी गर्दैछौँ।
तपाईँहरूले थाहा पाइसक्नु भएकै छ, मैले भर्खरै यहाँ नखु कारागारमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछानेसँग भेट गरेँ। तपाईँहरूलाई यो पनि थाहा छ, मेरो क्याबिनेटमा दुईचोटिको गृहमन्त्री पनि हो उहाँ। अभिभावकको हैसियतले पनि मैले उहाँको स्थिति के छ भनेर बुझ्नु स्वाभाविकै थियो। म भैरवा पनि मिल्यो भने जान चाहेको थिएँ, समय परिस्थिति नमिलेर मात्रै हो। आज भेट भयो। उहाँको भैरवा बस्दाखेरिको स्थिति अलि धेरै नै जटिल, उहाँको अनुहारमा पनि देखिन्छ, उहाँ दुब्लाउनु भएको छ। भैरवामा उहाँको भाषामा भन्ने हो भने झन्डै झन्डै गोलघर जस्तै गरिराखियो मलाई र धेरै ठुलो पीडामा भएँ म भन्ने थियो भैरवाको बारेमा। यहाँ आएपछिको चाहिँ स्थिति उहाँले सामान्यतः यहाँ चाहिँ राम्रो भएको बसाइ, खानपिन सबै व्यवस्थापन चाहिँ भैरवाको तुलनामा त धेरै राम्रो छ भनेर उहाँले यहाँको व्यवस्थापनको प्रशंसा पनि गर्नुभयो। र अर्को कुरा उहाँको त्यो कुरा त छँदै थियो, मेरै जस्तो केसमा अरूले चाहिँ उन्मुक्ति पाउने, थुप्रैले मेरोभन्दा गम्भीर केसकालाई मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलादेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो। त्यो प्रतिशोधको कुरा, मैले पार्लियामेन्टमा बोलेको कुरा अनि सडकहरूमा सभाहरूमा बोलेको कुरा पनि उहाँलाई थाहा छँदै थियो। मैले त्यो कुरा भने। अहिले चाहिँ कमसेकम अदालतले नै तोकेको बिगो ब्याङ्क धरौटी राखेपछि म मुद्दा लड्छु भन्दाखेरि पनि मैले त्यति सुविधा पनि पाइनँ। सरकार र यो गठबन्धन मप्रति यति धेरै अनुदार, यति धेरै विभेद किन गर्यो मैले बुझ्न सकेको छैन भन्ने उहाँको थियो र त्यो उहाँको लजिक वास्तवमा चाहिँ सबैले विचार गर्नै पर्ने लजिक हो। तर मैले
अध्यक्ष, पोलिटिकल कुरा केही भयो? पोलिटिकल
पोलिटिकल कुरा धेरै हामीले गरेनौँ। तर एउटा के कुरा हो भने अहिले चाहिँ उहाँमाथि भएको विभेद चाहिँ कम होस्, उहाँलाई त्यो वातावरण सहज बनियोस् भन्ने कुरा हो। तर मैले के देख्छु भने, मैले के देखेँ त भने उहाँलाई राजनैतिक रूपले अहिले कङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिया छ, त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको छ, राम्रो बुझ्नु भएको छ। अब यो काङ्ग्रेस एमाले आफ्नै खुट्टामा बन्चरो हान्ने काम किन गरेका होलान्, आत्मघाती काम किन गरेका होलान् भन्ने नै उहाँलाई लागेको कुरा पनि उहाँले राम्रै राख्नुभयो।
आत्मघाती कदम भयो त्यो।
मैले अब उपसभामुखको बारेमा पनि कुरा भयो। तपाईहरुलाई थाहा छ उपसभामुख हटाउने बारे पटक पटक उपसभामुखलाई झम्टिने काम यो गठबन्धन सरकारले गरेको छ। मैले हिजो प्रतिपक्षको बैठक बस्दा नै मैले भनेको थिएँ, बिचरा त्यो इन्दिरा राणा एउटा आदिवासी जनजाति महिला अनि सामाजिक सेवामा समर्पित भएर राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बनाएको महिला, सानो टेक्निकल त्यो पनि गएको पनि होइन, केही भएको पनि होइन, त्यस्तो विषयलाई जे गरिएको छ बिल्कुल गलत भएको छ भनेर त मैले हिजै भनेको थिएँ। आज उहाँसँग पनि त्यो विषयमा थोरै कुराकानी भयो। जे भएको छ यो ठुलो अन्याय भएको छ, निरङ्कुशतातिर गठबन्धन गएको छ भन्ने बुझाइ नै हुने नै भइहाल्यो। इन्दिराजीप्रति गर्न खोजेको व्यवहार इन्दिरामाथिको होइन, यो संविधान, लोकतन्त्र र यो सिस्टममाथि प्रहार हो। उहाँहरू त्यसलाई कहीँ न कहीँ इन्दिरालाई देखाएर सबै संवैधानिक निकाय कब्जा गर्ने डिजाइन अन्तर्गत भएको भन्ने कुरा प्रष्टै देखिएको छ।
अध्यक्षज्यू, अनि स्वास्थ्य अवस्था कस्तो छ?
अध्यक्ष, यहाँहरूलाई एउटा आरोप लाग्ने गर्छ नि, सोसल मिडियालाई कन्टेन्ट दिने काम गर्नुभयो, उत्तेजित गर्ने काम गर्नुभयो भिडलाई भन्ने।
स्वास्थ्य अवस्था
अब यो विषयमा तपाईँ
होइन, हामीले त्यसो गर्न खोजेको भएर भिडलाई नै उचाल्न खोजेको भए परिस्थिति अर्कै हुन्थ्यो। हामीले अहिलेसम्म पनि सरकारलाई खबरदारी भनिराखेका छौँ, सरकारले विचार गरोस्, सरकारले जे गरेको छ यसले कङ्ग्रेस र एमालेको चाहिँ स्थिति आम जनतामा धेरै नै खस्किसकेको छ।
ओलीको आरोप हो यो।
कसरी नबुझे होला, मलाई अनौठो लाग्छ मलाई पनि कि के नबुझे होला। जनता सम्पूर्ण काङ्ग्रेस एमाले विरोधी भइसके, तर उनीहरूलाई चाहिँ सत्तामा बस्दासम्म अन्धो कुर्सी के अरे अन्धो मान्छे जस्तो हुनुभएको छ उहाँहरू।
अध्यक्षज्यू, स्वास्थ्य अवस्था कस्तो छ नि? स्वास्थ्य अवस्था।
स्वास्थ्य अवस्था भैरवामा हुँदा उहाँको अलिकति नाजुक हुन खोज्या रहेछ, यहाँ आएपछि सुधार हुँदैछ, तर उहाँ दुब्लाउनु भएको छ, उहाँको अनुहारमै देखिन्छ चाहिँ अलिकति चाहिँ कमजोर भएको भन्ने। स्वास्थ्य अवस्था भैरवामा हुँदा उहाँको अलिकति नाजुक हुन खोज्या रहेछ, यहाँ आएपछि सुधार हुँदैछ, तर उहाँ दुब्लाउनु भएको छ, उहाँको अनुहारमै देखिन्छ चाहिँ अलिकति चाहिँ कमजोर भएको भन्ने कुरा।
दर्शकबिन, भर्खरै मात्र पुष्पकमल दाहाल प्रचण्डज्यू हेर्नुहोस् रबि लामिछानेलाई भेटेर निस्किनु भएको छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ हामी। रबि लामिछानेलाई उहाँले भेटेर भनिरहनु भएको छ उहाँको स्वास्थ्य अवस्था अहिले ठिक छ र भैरवामा हुँदा उहाँको स्वास्थ्य अवस्था केही गडबड रहेको अवस्थामा अहिले पनि स्वस्थ रहेको उहाँले बताउनु भएको छ। साथसाथै उहाँले भन्नुभएको छ मेरै क्याबिनेटमा दुई दुईपल्ट गृहमन्त्री बन्नुभएका रबि लामिछाने ज्यूले अहिले भेट्न आउँदा यो विभिन्न राजनीतिक कुरा पनि भएको छ। उपसभामुख इन्दिरा राणाको विषयमा पनि कुराकानी भएको भनेर उहाँले बताउनु भएको छ। विशेषतः अहिले चर्चामा रहेको इन्दिरा राणा मगरलाई उपसभामुखबाट हटाउने भन्ने विषय जसरी सत्तामा रहेका दुई ठुला दलहरूले हस्ताक्षर अभियान सङ्कलन गरिरहेका बेला उहाँले यस विषयलाई पनि यो राजनीतिक रूपमा उहाँले गर्न नमिल्ने, यो अति नै निरङ्कुशतर्फ सरकार लाग्यो, राज्य गयो भनेर पनि।
धन्यवाद।
नक्कु कारागारमा तपाईँ पनि रबि लामिछानेसँगै भेटेर आउनु भएको छ, के छ उहाँको अवस्था?
होइन, म सुरुवाती दिनदेखि नै रवि सरसँग एयरपोर्टबाट ल्याएदेखि हामी त्यही दिनदेखि नै निरन्तर सँगै सँगै नै छौँ र उहाँ भैरवा कारागारमा हुँदाखेरि त्यो कहिले पनि घाम नदेखेको अवस्था, घाम देख्न पाउनु भएन र त्यो भिटामिन डीको अलिकति कमी भएको फिल गरेर यहाँ आइसकेपछि र अहिलेको स्वास्थ्य अवस्था अहिले त राम्रै छ, राम्रै छ।
राम्रो छ। प्रचण्डज्यूलाई भेटिसके पछाडि के भन्नु, केही कुराकानी भयो
होइन, प्रचण्डज्यू र पार्टी सभापति एकल सिङ्गल सिङ्गल बस्नुभएको हो, अरूलाई त्यहाँ जान अहिले अनुमति थिएन। उहाँहरूले के कुरा गर्नुभयो त मलाई थाहा भएन, तर राजनीतिक विषयवस्तु यही छ।
भनेको कति मिनट जति उहाँहरूको कुराकानी भयो होला?
25 मिनट बसेर गफ गर्नुभयो।
भनेको अहिले काठमाडौँ आइसके पछाडि केही ऊर्जा देखिन्छ पार्टी सभापतिमा?
होइन, धेरै त्यो एक्स्ट्रा ऊर्जा निक्लिरहेको छ अहिले।
एक्स आइसक्यो
सभापतिको ज्यानलाई चाहिँ कस्तो देख्नु भएको छ यहाँहरूले? जो भिटामिन डीको कमी छ रूपन्देहीमा हुँदा घामै ताप्न दिइएन भनेर भन्दै थियो।
घाम ताप्न भन्दा पनि त्यहाँ त गर्मीले पोलेर घाम बाहिर निक्ल्न सक्ने अवस्था पनि थिएन, बाहिर निकालेको पनि थिएन होइन। र अहिले पार्टी सभापति रबि लामिछाने 7 केजी घट्नु भएको छ, भैरवा लगेर यता आइसकेपछि 7 केजी घट्नु भएको छ।
भनेको यहाँ चाहिँ बाहिर हिँडडुल गर्ने अवस्था
होइन, यहाँ अलिकति उताभन्दा अलिकति खुल्ला वातावरण चाहिँ खुल्ला छ हामीलाई।
के भन्नुहुन्छ अब? प्रचण्डज्यू आज भेटेर जानु भएको छ।
होइन, प्रचण्डज्यूलाई त आज हामीले अब हामी यो अहिले यो राज्यले प्रतिशोध साधेर हाम्रो पार्टीको सभापतिलाई यसरी नखो कारागारमा कहिलेकाहीँ कहिलेकाहीँ डुलाइरहेको कारणले आज एउटा यो देशको हिजोको प्रधानमन्त्री आज आएर रबि लामिछानेज्यूलाई एउटा सान्त्वना दिनु भनेको हाम्रो लागि एकदम खुसीको कुरा हो र उहाँलाई धन्यवाद दिनलाई हामी आएको हौँ।
हस्, धेरै धेरै धन्यवाद।
आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई स्वास्थ्य ठिक भइसकेको छ। हिजो अलिक भिटामिनको डी कमीको कारणले चाहिँ उहाँ अलिकति अस्वस्थ हुनुभएको थियो। डक्टरहरूले अहिले राम्रो केयर गर्नुभएको छ, राम्रो छ।
प्रचण्डजी भेट्न आउनु भएको छ, किन उहाँले भेट्दा कस्तो लागिरहेछ यहाँहरूलाई?
अहिले भर्खरै प्रचण्डजी 25 मिनट अगाडि प्रचण्डजी पूर्व प्रधानमन्त्री आउनु भएको छ अहिले भेट्न। अब भित्र भेट कुरा हुँदैछ, अब के हुन्छ कुरो गर्नुको लागि भेट्न आउनुभएको त्यो उहाँलाई थाहा होला। ल हस् त,
तपाईँहरू खुसी हुनुहुन्छ प्रचण्डजी भेट्न आउनु भएको छ?
आउनुभयो, अन्तर्वार्ता के क्रिया लिए हुनुहुन्छ त्यही हो।
के भन्नुहुन्छ? रविजी भित्र हुनुहुन्छ, तपाईँ बाहिर हुनुहुन्छ?
अब त्यो त के थाहै हुँदैन नि हजुर, के हुन्छ कुरो होइन, अन्तर्क्रिया
होइन, उहाँलाई सन्देश के छ यहाँबाट बाहिरबाट? टी सर्ट छातीमा रबि लामिछाने राख्नु भएको छ।
आफ्नो सत्यमा बस्नु होला, केही पनि नभन्नु होला भन्छ, त्यही हो।
हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, यति बेला रासपाका थुप्रै समर्थकहरू आउनु भएको छ र रबि लामिछानेज्यूलाई केही दिन अगाडि मात्रै उहाँको स्वास्थ्यमा केही समस्या आयो कि भनेर उहाँले भनिरहनु भएको थियो र त्यो स्वास्थ्यमा समस्या भन्ने कुरा जसरी आइरहँदा त्यो एकाएक मौसमको कारणले पनि हुनसक्छ। उनी रूपन्देहीको त्यो चर्को गर्मी भएको छ, अहिले यो चिसो मौसमसहितको काठमाडौँ राजधानीमा आइरहँदाखेरि अब उहाँमाथि के भयो र उहाँलाई सामान्य त्यो स्वास्थ्यमा समस्या रहेको भनेर पनि चिकित्सकहरूले भनिसकेको अवस्थामा र आजको यो बैठकलाई, आजको यो भेटघाटलाई कसरी लिन सकिन्छ, हामी प्रचण्डज्यूसँग विशेष केही मिलेसम्म उहाँसँग यो अन्तर्संवादको कुरा पनि गर्नेछौँ र यो बाहिरको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। ठुलो सङ्ख्यामा मिडियाकर्मी, यसै गरी रासपाका समर्थकहरू पनि यहाँ आइरहनु भएको छ। मिडियाकर्मीको ठुलो यहाँ भिड पनि देख्न सकिन्छ। वरपरका स्थानीयहरूले पनि यो भेटलाई प्रचण्डज्यू आइरहँदा वरपरका स्थानीयहरूको ध्यान पनि यति बेला नक्खु कारागारमै रहेको छ। र अब नक्खु कारागारको पछिल्लो ताजा अवस्था यहाँलाई जानकारी गराउँ। रबि लामिछानेलाई गत शनिबार कृष्ण जन्माष्टमीको दिन एकाएक शनिबार जसरी रूपन्देहीबाट काठमाडौँ ल्याइयो र उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि जसरी एक प्रकारको चनाखोपूर्ण रूपमा आयल निगमको बाटोबाट ल्याइएको थियो, यसलाई पनि धेरैले यो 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 किसिमको विषयलाई पनि उहाँले आलोचना पनि गर्नुभएको थियो। यद्यपि उहाँ काठमाडौँ आइसके पछाडि अहिले यो भेटघाटको विषयलाई विभिन्न नेताहरू आइरहनु भएको छ। रासपाका मुख्य सचेतक सन्तोष परियार पनि आउनुभएको छ र अब यो भेटलाई कसरी लिन सकिन्छ। यसै क्रममा एकजना दिदी पनि आउनु भएको छ नक्खु कारागारमा। नमस्कार, स्वागत गरेँ।
हजुर नमस्कार। आज चाहिँ यो हाम्रो नक्खु कारागारमा चाहिँ म चाहिँ यो स्याङ्जा जिल्ला पुतली बजार नगरपालिकाबाट हाम्रो पार्टी सभापति रबि लामिछानेलाई चाहिँ भेट्न भनेर आएको छु। पार्टीगत रूपमा चाहिँ मेरो नाम चाहिँ उमा फुयाल हो र पार्टीगत रूपमा चाहिँ म अहिले स्याङ्जा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को संयोजकको रूपमा पनि कार्यरत छु। वास्तविक मलाई सानो एउटा अनुरोध गर्न मन लाग्यो। आदरणीय नेपाली बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि 77 जिल्लाबाट चाहिँ जतिजनाले चाहिँ यो आवाज सुनिरहनु भएको छ, कृपया यो मन र मुटुबाट मैले एउटा सानो चेलीले यो हरितालिकाको तिज चाहिँ नजिक आइरहेको अवस्थामा म चेलीको आवाजलाई चाहिँ एकदम मर्म स्पर्शले चाहिँ स्वीकार गरिदिनु होला। आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो रबि लामिछानेमाथि, पार्टी सभापति रबि लामिछानेमाथि जुन एउटा राजनैतिक प्रतिशोधको व्यवहार भएको छ, यो प्रतिशोधको व्यवहारमा हजुरहरूले के हो, किन हो, कसरी हो र किन हुँदैछ भन्ने कुरामा चाहिँ एकदमै बुझ्न जरुरी छ। अब जुन यो प्रतिशोधको व्यवहार भइरहेको छ त्यसमा हजुरहरूले आवाज दिनको लागि बोल्न पनि परेन। 84मा बहुमत भोट दिएर बहुमत ल्याएर जिताइदिनु होला। अबको समय भनेको युवाको समय हो। अबको समय भनेको 84मा यी भ्रष्टाचारीहरूलाई चाहिँ लखेट्ने समय हो। आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू,
भनेको त्यो अपिल अहिले नक्खु कारागार अगाडिबाटै गर्नुहुन्छ, त्यही अपिल गरिरहनु भएको छ।
गर्छु। मैले चाहिँ बुवा आमाहरूलाई यही कुरा चाहिँ अनुरोध गर्न चाहन्छु, अरू ठुलो कुरा केही होइन।
अब भएकै हो
रविजीमाथि प्रतिशोध भएको हो, उहाँले सहकारी प्रकरणमा उहाँ मुछिनुभयो, अदालतले उहाँलाई कारागार यहाँ पठाएको हो।
हजुर
सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्ति त्यही छ।
होला, केही कुराहरूमा चाहिँ तलमाथि केही कुराहरू कमी कमजोरी भयो होला, तर के त रविले चाहिँ अन्य भ्रष्टाचारमा मुसिएका चाहिँ दलका नेताहरूभन्दा माफी नै पाउन नसक्ने गरी ठुलो गल्ती गर्नुभएको हो त? त्यसको पनि तरिका होला नि त, त्यसको पनि अनुसन्धान होला, त्यसको पनि प्रमाण होला। त्यही अनुसार चाहिँ उहाँलाई चाहिँ कारवाही खुला आकाशमा, खुला आकाशमुनि बसेर चाहिँ दिनुपर्छ।
हस् हस् हस्, धन्यवाद धेरै धेरै।
उहाँलाई धन्यवाद, पार्टीको तर्फबाट धन्यवाद ज्ञापन पनि गरौँ र उहाँको यो भेटघाटलाई सहज बनाउनलाई म पार्टीको तर्फबाट यहाँ आएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय कमिटीका तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र तर्फबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डलाई विशेष धन्यवाद भन्न चाहन्छु, किनकि यो अवस्थामा हामीसँग जुन उहाँको ऐक्यबद्धता छ, जसरी हामीलाई उहाँले यो विषम परिस्थितिमा साथ दिनुभएको छ, त्यसको लागि उहाँलाई आभार प्रकट गर्न पनि म यहाँ आएको। मेरो अरू खास केही थिएन, हिजो नै म सभापतिज्यूसँग बसिसकेको छु, अहिले उहाँको भेट्ने समय होइन, यसर्थ मैले उहाँलाई धन्यवाद ज्ञापन गर्न आएको, अरू मेरो केही पनि छैन। यति नै हो सर।
मनोबल कस्तो पाउनुभयो सभाको?
हजुर, उपसभामुखको विषयमा हामीले त्यो महाभियोग त त्यसलाई भन्दैन, उहाँको आचरण पदअनुसारको आचरण सम्बन्धीको कुरा हो। त्यसमा आज पार्लियामेन्टमा यहाँले देख्नुभयो, म आफैले पनि कुरा राखेको छु र पार्लियामेन्टमा त्यो कुरा राखेपछि अहिले विभिन्न पार्टीका नेताहरूले त्यो गर्न हुँदैन, त्यो गर्न मिल्दैन भन्ने तहसम्मको छलफल बहस पुगेको छ। मलाई लाग्छ अब यो आजको पार्लियामेन्टको छलफल बहसले उपसभामुखमाथि लामो समयदेखि जुन किसिमको आक्रमण हुँदै आएको छ त्यो अब उहाँहरूले गर्नु हुँदैन भन्ने विश्वास लागेको छ, किनभने त्यो वास्तवमा जरुरी पनि छैन, त्यो नचाहिँदो दुःख दिने कुरा हो। बारम्बार त्यो कोही व्यक्तिमाथि त्यत्रो सम्मानित पदलाई त्यो गर्न पनि हुँदैन भन्ने छ। आज नै मैले आफूले बोले पछाडि तपाईँले यसो हेर्नुभयो भने अन्य पार्टीका नेताहरूले पनि अब त्यो सङ्ख्या छ भन्दैमा बहुमत दुई तिहाई पुग्छ भन्दैमा जे पनि गर्न पाइँदैन भन्ने ठाउँमा बहस पुगेको छ। यहाँहरूले पनि आवाज उठाउनु होला र यसरी नै हामीले यो नचाहिँदा कुराहरू जुन हुने गर्छन् त्यो कुराहरूलाई रोक्नुपर्छ। हस्, धन्यवाद।
बाहिर प्राङ्गणमा रहेका छौँ। भर्खरै मात्र विपक्षी दलका नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रबि लामिछानेलाई भेट्नका निमित्त नखु कारागार आइपुग्नु भएको छ। अहिले सदनमा एक प्रकारको बहस चलिरहेको छ। सडकदेखि सदनसम्म रासपाबाट जानुभएकी उपसभामुख इन्दिरा राणा मगरलाई उनको पदीय दुरुपयोग गरियो र पद अनुसारको आचरण भएन भनेर उनलाई जुन प्रकारले हटाउनका लागि काङ्ग्रेसले खाली कागजमा हस्ताक्षर अभियान सञ्चालन गरिरहेको छ, यो बीचमा जसरी विपक्षी दलका नेता प्रचण्डज्यू उहाँलाई नक्खु कारागारमा भेट्न आइपुग्नु भएको छ, यो अर्थपूर्ण भेट रहनेछ। यसलाई अर्थपूर्ण रूपमा पनि हेरिएको छ। सदनमा पनि उहाँले भन्नुभएको छ यो सरासर लोकतन्त्र विरुद्धको कार्य हो जो काङ्ग्रेस एमाले अहिले गरिरहेका छन्। अहिले सदनमा यो खालको चर्चा चलिरहँदा उपसभामुख इन्दिरा राणा मगर अहिले अमेरिका हुनुहुन्छ, उहाँलाई नेपालमा अब उहाँको पद आउँदासम्म हटाइ पो हाल्ने हो कि भनेर जसरी सत्ता गठबन्धन दुई दलहरू आफ्नो बहुमत जुटाउनका लागि अन्य दलहरूलाई मिलाउन त्यो खाली कागजमा त्यो खोस्टोमा हस्ताक्षर गराउनका लागि उहाँहरूलाई संसद दलको कार्यालयमा बोलाइरहनु भएको छ। यद्यपि प्रचण्डज्यू अहिले नखु कारागारमा आउनु भएको छ। रबि लामिछानेसँग अब के होला त विशेष बहस, विशेष यो टु the पोइन्टमा आएर आज विशेष छलफल हुने यहाँ देख्न सकिन्छ। किनभने प्रचण्डज्यूले पनि अहिले यो विषयलाई दह्रो रूपमा उठाइरहनु भएको छ। विपक्षी दलको एउटा अभिभावक भएको हिसाबले पनि उहाँले यो विषयलाई दह्रो खरो रूपमा सदनमा पनि उठाउने बताइरहनु भएको छ। र आजको यो एक्सक्लुसिभ जानकारी यो भिडियो तपाईँलाई देखाइरहेका छौँ। प्रचण्डज्यू आइसक्नु भएको छ, उहाँसँग भेटघाट गर्दै हुनुहुन्छ र अहिले यहाँ रासपाका नेता कार्यकर्ताहरूको पनि भिड लागिरहेको छ। यो बाहिरको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। यति बेला नेपाल प्रहरीको सङ्ख्या पनि यहाँ बढाइएको छ, चुस्त दुरुस्त बनाइएको छ। रासपाका यहाँ समर्थकहरू आइरहनु भएको छ। रासपाको अब त टी-सर्टै उहाँले रबि लामिछानेको टी-सर्ट नै उहाँले तयार पार्नु भएको छ। नमस्कार, स्वागत गरेँ।
नमस्कार,
रविजीको तस्बिर यो टी-सर्टमा ल्याएर आउनु भएको छ, के भन्नुहुन्छ? नखु कारागारमै हुनुहुन्छ, के भन्नुहुन्छ?
म मेरो रवि दाईलाई भेट्न आएको। हिजो भिटामिन डीको कमीको कारणले सबै भएको हुनाले। ल है त, नमस्कार।
यता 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 आउँदा हुन्छ, फरक पर्दैन।